हुन्छ, अब हामी आफ्नो स्थानमा उठ्नेछौँ र यो समय हामी परमेश्वरमा प्रशंसा आराधना चढाउनेछौँ। सबैजना उठ्नुहोस्।
खुसी हुनुहुन्छ सबैजना? हामी अहिले के को लागि उभिरहेका छौँ? हामी अहिले हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिन उभिएका छौँ। यहाँ हामी कसैले परमेश्वरलाई प्रभु मलाई यस्तो बिरामी छ, प्रभु मलाई यो कमी छ, यो अभाव छ भनेर हामी माग्न उभिएका हौँ। हामी हाम्रो सर्वोच्च परमेश्वरलाई प्रभु तपाईँ र तपाईँलाई धन्यवाद दिन आत्मा र सत्यतामा उहाँलाई पुज्नलाई खडा भएका हौँ, हो कि होइन? हामीले हेऱ्यो भने, जो बाइबलमा हेऱ्यो भने हामीले स्तुति प्रशंसा जब हामी आत्मा र सत्यतामा हाम्रो परमेश्वरलाई गर्छौँ त्यतिखेर धेरै नै आश्चर्य कर्म हाम्रो जीवनमा हामी देख्छौँ। हाम्रो शारीरिक चङ्गाई, आत्मिक चङ्गाई, हाम्रो जे जस्तो समस्या छ, जब हामी हाम्रो परमेश्वरलाई पवित्र आत्माद्वारा हामी उहाँलाई स्तुति प्रशंसा चढाउँछौँ, हामीले सबै चङ्गाई पाउँछौँ। आमेन, हालेलुया। आउनुहोस् आज सबैजना हामी एकै हृदयको भएर एउटै मनको भएर हाम्रो परमेश्वरलाई स्तुति आराधना चढाउँछौँ, उहाँलाई धन्यवाद दिनेछौँ, उहाँलाई भन्नेछौँ प्रभु तपाईँको महान कार्यको निम्ति धन्यवाद, प्रभु तपाईँको त्यो अमूल्य रगतको निम्ति धन्यवाद, प्रभु तपाईँले त्यो हामीलाई मुक्ति दिनुभएको निम्ति धन्यवाद भनेर उहाँको महानताको वर्णन गर्नेछौँ आज। हालेलुया। हामी सबैजना आफ्नो आँखाहरूलाई बन्द गर्नुहोस् अनि येशू नामको घोषणा गर्नेछु, मेरो पछाडि दोहोऱ्याउनु होला। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै हाम्रो मुक्तिदाता हुनुहुन्छ। येशू ख्रीष्ट नै मेरो चङ्गाईकर्ता हुनुहुन्छ। येशू ख्रीष्टको, येशू ख्रीष्टको, येशू ख्रीष्टको। आउनुहोस्, उहाँको नामलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। ओ प्रभु, साँच्चै तपाईँ हाम्रो मुक्तिदाता प्रभु, तपाईँ नै हाम्रो संसारको पिता प्रभु, तपाईँ नै हाम्रो आशा भरोसा प्रभु, साँच्चै नै प्रभु तपाईँको नाममा शान्ति छ प्रभु।
हालेलुया, स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ। हालेलुया, हालेलुया, हालेलुया। हालेलुया, हालेलुया, हालेलुया। प्रभुमा सधैँ आनन्द गर। सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। फेरि पनि भन्दछु। फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु। ताली बजाउँदै गाऊ हालेलुया, गाऊ हालेलुया। ताली बजा, ताली बजाउँदै गाऊ हालेलुया, गाऊ हालेलुया। ताली बजा। हालेलुया, हालेलुया, हालेलुया। ताली बजा। हालेलुया, हालेलुया, हालेलुया। हात उचाल्दै, हात उचाल्दै हामी गाऊ हालेलुया, गाऊ हालेलुया। हात उचाल्दै, हात उचाल्दै हामी गाऊ हालेलुया, गाऊ हालेलुया। हात उचाल्दै। हालेलुया, हालेलुया, हालेलुया। हात उचाल्दै। हालेलुया, हालेलुया, हालेलुया। हात उचाल्दै। साँच्चै प्रभु, ताली बजाउँदै प्रभु हामी गाउँछौँ प्रभु, हात उचाल्दै प्रभु हामी गाउँछौँ प्रभु, हामी स्तुति आराधना गर्छौँ प्रभु। तपाईँमा रमाहट गर्दै प्रभु, तपाईँमा खुसी हुँदै प्रभु, तपाईँमा हर्षका साथ प्रभु, हाम्रो हृदयदेखि प्रभु, हाम्रो प्राण आत्माले तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँमा रमाहट गर्दछौँ प्रभु, तपाईँको निम्ति गीत गाउँदछौँ प्रभु, तपाईँलाई स्तुति आराधना चढाउँदछौँ प्रभु। किनभने तपाईँ मात्रै स्तुति आराधनाको योग्य प्रभु, किनभने तपाईँको आश्चर्य कामहरू प्रभु महान छ प्रभु। किनभने प्रभु हामी मानिस जीवन र मानिसको लागि प्रभु तपाईँको जस्तो महान प्रेम कसैले गर्न सक्दैन प्रभु, न गर्नेछ र न गर्न आउनेछ प्रभु। साँच्चै नै प्रभु हाम्रो मुक्ति प्रभु तपाईँमा मात्रै छ प्रभु। तपाईँ बाहेक अरू कसैमा हाम्रो मुक्ति छैन। साँच्चै नै येशू तपाईँको अमूल्य रगतमा प्रभु हाम्रो मुक्ति छ प्रभु। तपाईँको अमूल्य रगतमा हामीलाई शक्ति छ प्रभु। तपाईँको अमूल्य रगतमा हामीलाई शान्ति छ प्रभु। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिँदछु प्रभु। साँच्चै नै प्रभु तपाईँको रगतले भएपछि प्रभु हामी युगहरू जित्छौँ प्रभु। तपाईँको साथमा खडा भएपछि प्रभु हामीलाई कसैले सामना गर्न सक्दैन प्रभु। साँच्चै नै प्रभु तपाईँको अगापे प्रेमको निम्ति धन्यवाद छ प्रभु। साँच्चै नै प्रभु तपाईँको त्यो अगापे प्रेम प्रभु न कसैले गर्नेछ प्रभु, न कसैले गर्न सक्नेछ प्रभु। ओ प्रभु तपाईँलाई साँच्चै नै हाम्रो हृदयदेखि धन्यवाद। साँच्चै नै प्रभु तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ प्रभु। साँच्चै नै धन्यवाद छ प्रभु। तपाईँलाई हाम्रो हृदयदेखि प्रभु तपाईँलाई हामीले आशिष अर्पण गरिरहनु भएको छ प्रभु।
सर्वोच्चमा विराजमान हुने परमेश्वर पिता, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु। हामी प्रभु भेला भएर, एकै ठाउँमा भेला भएर प्रभु, एउटै हृदयको भएर प्रभु, एउटै मनको भएर प्रभु, हाम्रो प्राण आत्माले तपाईँलाई स्तुति आराधना चढाएको छ प्रभु। तपाईँ यसमा राज गर्नुहोस् प्रभु। साँच्चै नै प्रभु तपाईँको पवित्र आत्माद्वारा प्रभु तपाईँलाई स्तुति प्रशंसा चढाउन सकेको हौँ प्रभु। तपाईँलाई धन्यवाद दिन सकेको हौँ प्रभु। तपाईँको महानताको घोषणा गर्न सकेको हौँ प्रभु। तपाईँको त्यो मुक्तिलाई धन्यवाद दिन सकेको हौँ प्रभु। जो कलवरीको डाँडामा प्रभु, त्यो क्रुसमा प्रभु तपाईँले आफ्नो अमूल्य रगत बहाउनुभयो प्रभु। साँच्चै नै प्रभु हामी त पापी थियौँ प्रभु, हामी आफ्नो पापलाई क्षमा गर्न सक्दैन थियौँ प्रभु। साँच्चै नै तपाईँमा मात्र हाम्रो पापको क्षमा छ प्रभु। साँच्चै नै प्रभु तपाईँले नै आफ्नो छोराले हाम्रो पापलाई क्षमा गर्नुभएको छ प्रभु। साँच्चै नै तपाईँलाई हाम्रो हृदयदेखि धन्यवाद दिन्छु प्रभु। साँच्चै नै तपाईँको अगापे प्रेमको निम्ति धन्यवाद दिन्छु प्रभु। साँच्चै नै तपाईँ जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ प्रभु। साँच्चै नै धन्यवाद छ प्रभु। तपाईँलाई हाम्रो प्राण आत्माले धन्यवाद। हालेलुया, धन्यवाद। सम्पूर्ण अर्जी बिन्ती चढाउँदै माग्दछु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, सबजना बस्नुहोस्।
हुन्छ, सबैलाई जय मसीह। अनि तपाईँ पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने हात उचाल्नुहोस्। र हामी बिरामीको लागि प्रार्थना गर्नेछौँ। र बिरामी जति उभिनुहोस् ल। र तपाईँलाई जहाँ दुखेको छ त्यहाँ आफ्नो हात राख्नुहोस् र अरूहरूले बिरामीतिर हात बढाउनुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी तपाईँका प्रिय छोराछोरीहरूको शरीरमा जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्रमन्त्रका श्रापहरू छन्, ती सबै रोग बिमारका श्रापहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदछौँ र येशूको कोर्राको चोटमा सबै रोगहरू निको भइसकेको घोषणा गर्दछौँ। पवित्र आत्मा, तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्। प्रभु, प्रत्येकलाई छुनुहोस्, पूर्ण चङ्गाई र छुटकारा ल्याउनुहोस् येशूको नाउँमा। हुन्छ, दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा, तपाईँको कारोबारमा, व्यवसायमा, जागिरहरूमा, तलबहरूमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। र बाइबलले भन्छ, काम नगर्नेले के गरोस्? खाना पनि नखाओस् है। अल्छे भोक भोकै मर्छ, अल्छे नमरे को मर्छ? त्यो हामी सबैले थाहा भएकै कुरा हो। र तपाईँ जतिजना काम गरिरहनु भएको छ, तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ भने हात उचाल्नुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा, रोजगारमा रहेर काम गरिरहनु भएको छ, हामी प्रार्थना गर्छौँ प्रभु, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्, हरेकको कारोबारको भोल्युममा बढाइदिनुहोस्, हरेकको आर्थिक ढोकाहरू खोलिदिनुहोस् प्रभु। जजनाको काम छैन उनीहरूलाई कामहरू जुटाइदिनुहोस् पिता। जजनाको रुपियाँ पैसाहरू फँसेका छन् त्यसलाई हामी येशूको नाममा उठ्ने आज्ञा दिँदैछौँ प्रभु। तपाईँले हरेकलाई सहायता गर्नुहोस्, हरेकका बालबच्चाहरूलाई असल गाँस बास कपास शिक्षा दीक्षा तपाईँले जुटाउनुहोस् र ताकि हरेकले आफ्नो परमेश्वर पिताको महिमा गर्न सकुन्। धन्यवाद छ येशूको नाममा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हामी महत्त्वपूर्ण खण्डमा हामी एकैचोटि आज 32 अध्यायमा जाँदैछौँ। गएको हप्तामा हामीले 10 आज्ञाको बारेमा हेरेका थियौँ र अनि त्यसपछि चाहिँ प्राय त्यही 10 आज्ञालाई परमेश्वरले विभिन्न प्रकारले व्याख्या गर्नुभएको छ। अनि तपाईँले आफ्नो घरमा अध्ययन गर्न सक्नुहुन्छ। र त्यहाँबाट हामी एकैचोटि 32 अध्यायमा जान्छौँ। वास्तवमा उहाँले 10 आज्ञासँग सम्बन्धित आज्ञाहरू जस्तै कमराहरूको बारेमा उहाँले शिक्षा दिनुहुन्छ, व्यक्तिगत हानि नोक्सानीमा व्यवस्थाको व्याख्या उहाँले दिनुहुन्छ, अनि धन सम्पत्ति सम्बन्धी विधि विधान, अनि सामाजिक जिम्मेवारीको बारेमा पनि उहाँले दिनुहुन्छ, न्याय र कृपा सम्बन्धी विधि विधान परमेश्वरले दिनुहुन्छ, अनि 3वटा चाडहरू परमेश्वरले दिनुहुन्छ उनीहरूलाई, अनि करारलाई पक्का गराउनुहुन्छ रगतको बलिदानद्वारा, अनि भेटीको बारेमा उहाँले जुन ल्याउनुहुन्छ, जुन 10 आज्ञाकै त्यसलाई व्याख्या गरिएको छ, अनि सामदान, पवित्र स्थान, होम बलि वेदी 27 अध्यायमा पुजारीको पोसाकको बारेमा, 28 अध्यायमा छाती पाता ती सबैको बारेमा परमेश्वरले दिनुहुन्छ, 29 अध्यायमा पुजारीको समर्पणको बारेमा।
दिएको छ। अनि 30 अध्यायमा धूपको वेदी, प्रायश्चितको भेटीहरू, अभिषेकको तेल, सुगन्धित धूप, अनि 31 अध्यायमा बजलेल र ओहोलियाबको नियुक्ति परमेश्वरले गर्नुहुन्छ, अनि विश्राम दिन। र आज हामी 32 अध्यायलाई हेर्दैछौँ। सुन्नुहोस्, जब परमेश्वरले मोसालाई त्यो सिनाई पर्वतमा बोलाउनु भयो, 40 दिनसम्म त्यहाँ राख्नुभएको थियो, अनि परमेश्वरले आफ्नो महत्त्वपूर्ण वचन दिने क्रममा यता तल इजरायलीहरू चाहिँ कसरी उनीहरूसँग मोसाको अभावमा हारूनले उनीहरूलाई परमेश्वरको वचनमा केही समय राख्नुपर्ने थियो, तर हारून चाहिँ बहकिन्छ। अनि इजरायलीहरू डरलाग्दो रूपमा उनीहरू चाहिँ कसरी पापमा फस्छन्, अनि परमेश्वरले मोसालाई कसरी आफ्नो आत्मा दिनुहुन्छ र अनि उनीहरूको निम्ति अन्तर्विन्ती गर्नलाई प्रेरणा दिनुहुन्छ। त्यसैले आजको विषय छ हठी मानिसहरूका निम्ति अन्तर्विन्ती प्रार्थना वा हठी मानिसहरूका निम्ति मोसाको अन्तर्विन्ती प्रार्थना। र इङ्ग्लिसमा भन्दाखेरिलाई intercession for stiff necked people, intercession for stiff necked people है। र हामी 32 अध्यायमा हेर्नेछौँ। 18 पदमा, 31 को 18 पदमा परमेश्वरले मोसासित सिनै पर्वतमा बात गरिसक्नु भएपछि उहाँका आफ्ना औँलाले लेखेका दुई शिलापाटीहरू उहाँलाई तिनीहरूलाई दिनुभयो। अनि त्यही क्रममा तल इजरायलीहरू चाहिँ कस्तो जीवन जिराखेका थिए, त्यसलाई आज हामी हेर्नेछौँ। अनि यो हाम्रो विश्वासको हिँडाइको लागि एकदमै महत्त्वपूर्ण उदाहरण हो। हामीहरू कति छिटो परमेश्वरको कुराबाट बहकिन सक्छौँ, मानिसहरू पापको निम्ति कति सम्भावना छ, त्यो कुरालाई आज हामी हेर्दैछौँ। 32 को 1 पददेखि हामी हेर्दैछौँ। जब मानिसहरूले मोसालाई पर्वतबाट ओर्लन ब्यालो गरेको देखे, है, मोसा 40 दिन 40 रात पर्वतमा छन्, परमेश्वरको 10 आज्ञा, परमेश्वरको आज्ञाको व्याख्याहरू ती सबै कुरा उनले लिइराखेको छ। एक किसिमले भन्यो भने परमेश्वरको पवित्र पर्वतमा मोसाले परमेश्वर स्वयंबाट शिक्षा लिइराखेका छन्, अनि ताकि उनले त्यो शिक्षा इजरायलीहरूलाई सिकाउन सकोस्। अनि यहाँ तल इजरायलीहरू चाहिँ मोसा आएन, मानिसहरूले मोसालाई पर्वत ओर्लनलाई बिहालो गरेको देखे। अनि उनी नआएको देख्दाखेरि तब तिनीहरू हारूनका भेला भएर तिनलाई भन्न लागे, उठ्नुहोस् र हाम्रा अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। मानिसहरू कति छिटो, कति छिटो उनीहरू फेरि आफ्नो मन परमेश्वरबाट फर्काएर देवतातिर जान्छ। उनीहरूसँग मिश्र देशमा हेर्नुहोस् त, परमेश्वरले त्यत्रो आश्चर्य कर्म गर्नुभयो। मिश्रका ती 10वटा विपत्तिद्वारा सबै किसिमका देवी देवतामाथि परमेश्वरले दण्ड ल्याउनु भयो। उनीहरूको आफ्नै आँखाको सामनेमा उनीहरूले त्यो बाछो चाहिँ नि मिश्र देशमा पूजा गरेका थिए है कतिजनाले। अनि मोसाभन्दा अगाडि नै कनान देशमा पनि बाछोको पूजा गर्ने चलन थियो रहेछ। त्यहाँ मन्दिरहरू, त्यसको शिलालेखहरू भेटाएको छ है। अनि यहाँनिर मोसा सिनाई पर्वतबाट आउनलाई ढिला गर्दाखेरि अनि उनीहरू एकैचोटि आफ्नो मन चाहिँ अब फेरि बाछो देउतातिर पठाउँछ। बाइबलले भन्छ नि, मानिसको हृदय सबैभन्दा छली हुन्छ। कति छिटो ऊ बहकिन सक्छ, कति छिटो बहकिन सक्छ। हामीले आफूले आफूलाई पनि जाँच्नुपर्छ प्रियहरू। हाम्रो जीवनमा कुनै एउटा कुरा घटनासाथ हामी कति छिटो परमेश्वरबाट टाढिन्छ है। कतिजनाहरू मण्डली परिवारबाट टाढिन्छ, अनि त्यो चाहिँ एकदमै अपरिपक्वता हो। उठ्नुहोस् र हाम्रा लागि अघि अघि जानलाई देवताहरू बनाउनुहोस्, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। उनीहरूसँग आत्मिकी परिपक्वता नै छैन। त्यत्रो परमेश्वरको सबै कुरा आश्चर्य कर्म देखेर पनि उनीहरू फेरि देवी देवताकोमा उनीहरूले मन फर्काउँछन्। हारूनले तिनीहरूलाई भने, तिमीहरूका स्वास्नीहरू र छोराछोरीहरूका कानमा भएका सुनका कुण्डलहरू फुकाली यहाँ म कहाँ ल्याऊ। तब सबै मानिसहरूले आफ्ना आफ्ना कानमा भएका सुनका कुण्डलहरू फुकालेर हारूनका ल्याए। तिनले ती तिनीहरूका हातबाट लिएर हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनाए।
हिब्रूमा चाहिँ तिनीहरूसँग एउटा ब्याग रहेछ, त्यो ढाल्ने कुरा, त्यो बाछाको जस्तो ब्याग। अनि त्यसमा चाहिँ नि त्यो गालेर उनीहरूले त्यो सामान त्यहाँ हालिदिए, अनि त्यसले चाहिँ नि त्यो बाछाको सेप निकाल्छ। सुन्नुहोस्, यहाँनिर एउटा कुरा हामी के देख्न सक्छौँ भने नि, प्रजातन्त्रको असफलता। हारुन मानिसहरूले जे भन्यो त्यसैको पछि लाग्यो। उनले होइन, यो त मूर्ति पूजा हो, यो परमेश्वरको विरुद्धमा हामीले पाप गर्नु हुँदैन, परमेश्वरले हिजो अस्ति मात्रै त्यत्रो आश्चर्य कर्म गरेर हामीलाई ल्याउनु भएको भनेर ऊ परमेश्वरको वचनमा खडा हुनुपर्ने मान्छे उनी मान्छेहरूको आवाजमातिर लागे। अनि धेरै मान्छेहरू आज हेर्नुहोस् है, शैतानले कतिचोटि मान्छेहरूलाई बहकाउँछ अनि धेरै मान्छेहरू छिट्टै बहकिने कुरामा फसिहाल्छ। अनि हामी होसियार गरौँ। प्रभुले पनि भन्नुभयो नि, जब किसानले बिउ छर्छ अनि शैतानले सामा छर्छ। अनि तपाईँले आज परमेश्वरको वचन सुन्दै हुनुहुन्छ, अनि तपाईँ यहाँबाट चर्चबाट गएपछि शैतानले अर्को मान्छे पठाउँछ, तपाईँको दिमागमा फेरि सामा छरेर तपाईँको दिमागलाई भ्रष्ट बनाइदिन्छ। त्यो बेलामा म तपाईँलाई एउटा सल्लाह दिन्छु, कसैले परमेश्वरको वचनको विरुद्धमा, मण्डलीको विरुद्धमा बोल्छ भने दुईवटा कुरा, दुष्ट शैतान येशूको नाममा भाग भन्नुहोस्। तपाईँले तपाईँको जीवनमा परमेश्वरको वचनको विरुद्धमा बोलिएका वचनलाई स्वीकार नगर्नुहोस्। आमेन। दोस्रो कुरा, तपाईँ अन्य भाषा बोल्नुहोस्, किनकि अन्य भाषा बोल्नेले सोझै परमेश्वरसँग बोल्छ। अनि त्यस्तो व्यक्तिसँग सङ्गत नगर्नुहोस्, किनकि हामीले संसारलाई त्यागेर है, मूर्ति पूजा, देवी देवता, तन्त्र मन्त्र, धामी झाँक्रीलाई त्यागेर जीवित सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्न आएका छौँ। अनि मण्डलीमा आएर फेरि मण्डलीको विरुद्धमा हामी जान्छौँ भने त्यो सबैभन्दा खतरनाक अवस्था हो। अनि त्यस्ता व्यक्तिहरूदेखि हामी होसियार गरौँ। है, मण्डलीभित्र पनि अर्को मण्डली छ। एउटा मण्डली परमेश्वरको आराधना गर्छ, अर्को मण्डली प्रजातन्त्रमा हिँड्न खोज्छ, ऊ चाहिँ परमेश्वरको वचनमा हिँड्ने। त्यसैले मण्डली जहिले पनि परमेश्वरको वचनमा जानुपर्छ। आमेन। अनि उसले मिश्र देशबाट लिएर आएका ती सबै गरगहनाहरूलाई उनीहरूले मूर्ति बनाउनलाई विकास गर्छन्। अनि परमेश्वरको विपरीत मानिसको चाहना है, मानिसहरू कसरी परमेश्वरको इच्छाबाट बाहिर गएर परमेश्वरको विरुद्धमा जान्छन्। गलाती 3:3 पनि हामी पाउँछौँ नि, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दछौ? आत्मामा सुरु गरेर, परमेश्वर पिताबाट सुरु गरेर परमेश्वरले आफैलाई कसरी प्रकट गर्नुभयो मोसालाई, त्यहाँबाट सुरु गरेर अनि अन्त्यमा उनीहरू फेरि मूर्ति पूजामै फर्किँदैछ। अनि होसियार गरौँ उनीहरूलाई। अनि त्यसपछि हारुनले त्यो प्रेसरलाई खेप्न सक्दैन। हारुन चाहिँ नि कमजोर अगुवा थियो। हे इस्राएली हो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। ल हेर्नुहोस् त, आखिर मोसासँगै हारुन पनि त थिए नि। वास्तवमा हारुन मोसाको प्रवक्ता थिए। मोसाले हारुनलाई बोल्थे, हारुनले फिरौनलाई बोलेर त्यत्रो सबै आश्चर्यकर्म गरेर मिश्रका देवी देवतामाथि परमेश्वरको दण्ड आएर अहिले यहाँनिर मोसा 40 दिन यहाँ पर्वतमा छन् परमेश्वरको 10 आज्ञा लिनलाई, परमेश्वरको सँग व्यक्तिगत क्लासमा छन् उनी। अनि हारुन चाहिँ कति छिटो मानिसहरूको दबाबलाई खेप्न सक्दैन अनि बहकिन्छन्। यो देखेर हारुनले बाछाकै सामु एउटा वेदी बनाए र तिनले यसो भनेर घोषणा गरे, भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ। उनले अब बाछोलाई परमप्रभु भनेर अर्थ खोलिदिए। अनि परमप्रभुको निम्ति एउटा चाड भनेर कसरी धर्ममा चाहिँ उनीहरूले विकृति लिएर आइदियो। हेर्नुहोस् त, हारुनले के गरिराखेका थिए? हारुन कति कमजोर। प्रियहरू, हामीहरूको जीवनमा जब मानिसहरू बहकिएर उनीहरू चाहिँ शैतानको कुरामा लाग्दाखेरि तपाईँ ती व्यक्तिसँग बहकिने व्यक्ति नबन्नुहोस्। आमेन। हामीहरू स्थिर हुन सिक्नुपर्छ। जसले जे भन्यो त्यसको पछि लाग्न उचित हुँदैन।
अनि उनले त्यहाँनिर भोलि परमप्रभुको निम्ति एउटा चाड हुनेछ भनेर कसरी परमेश्वरले दिनुभएको चाडको नियमलाई उसले देउताको निम्ति प्रयोग गर्छ। अनि भोलिपल्ट मानिसहरू बिहानै उठेर होमबलि चढाए, मेलबलि पनि ल्याएर तिनीहरू खानपान गर्नलाई बसे। अनि त्यसपछि मोजमा डुब्न उठे। यो मोज भन्ने जुन शब्द छ हिब्रूमा, त्यसले चाहिँ के जनाउँदो रहेछ भने हाँस्ने, जोक गर्ने, गिल्ला गर्ने अनि यौन सम्बन्ध राख्ने। किनकि 19:15 पदमा परमेश्वरले उनीहरूलाई, प्रस्थानको 19:15 पदमा परमेश्वरले त्यो 10 आज्ञा दिने क्रममा तिमीहरू एकदमै परमेश्वरको वचनलाई तयारी हौ, परमेश्वरको वचन ग्रहण गर्नलाई। अनि 15 पदमा उहाँले तब तिनीहरूले मानिसहरूले तेस्रो दिनको निम्ति तयार हौ, यौन क्रिया नगर, यौन क्रिया नगर। तिमीहरू सबैले आफूलाई शारीरिक रूपमा, आत्मिक रूपमा परमेश्वरको वचन ग्रहण गर्नको लागि तयार गर भनेको छ। अब उनीहरूलाई चाहिँ एउटा अब बाटो चाहियो भने हारुनले बाटो खोलिदिन्छ। हेर्नुहोस्, परमेश्वरले दिनुभएको कुनै पनि कुरालाई सिस्टमेटिक रूपमा लानु सट्टा उनीहरू सर्टकट बाटो अप्नाएर उनीहरू आफ्नो खुसी, आफ्नै देउता बनाएर आफ्नै धर्म सुरु गर्छ अनि नयाँ धर्म सुरु गर्ने। अनि उनीहरू त्यसपछि मोजमा डुब्न बसे। अनि तिनीहरू चाहिँ आफ्नै विचारमा, आफ्नै शारीरिक अभिलाषाको क्षेत्रमा चाहिँ उनीहरू फस्छन्। उनीहरूले परमेश्वरलाई कति छिटो बिर्से। यात्रामा छन्, परमेश्वरले 10 आज्ञा दिँदै हुनुहुन्छ मोसालाई भने। अनि यहाँ तल इजरायलीहरू एकछिन 40 दिन पर्खिन सक्दैन। तब परमप्रभुले मोसालाई भन्नुभयो, तल ओर्ली, किनकि तैँले मिश्रबाट निकालेर ल्याएका तेरा मानिसहरूले आफैलाई भ्रष्ट पारेका छन्। हेर्नुहोस् है, परमेश्वरले इजरायललाई जहिले पनि आफ्नो मानिस भन्नुभएको थियो। अब्राहमका परमेश्वर, परमेश्वरले आफूलाई परिचित गर्दाखेरि म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्नुभएको थियो। अनि इजरायलीहरू परमेश्वरका आफ्नै पहिलो सन्तान, फर्स्ट बोर्न, ज्येष्ठ अधिकारको रूपमा उहाँले लिनुभएको थियो। तर अहिले उनीहरूले, इजरायलीहरूले परमेश्वरलाई त्यागेको कारणले परमेश्वरले पनि उनीहरूलाई त्याग्नुहुन्छ। अब तिमीहरूको मानिस, आफ्नै इच्छा गर्ने मानिस, परमेश्वरको वचनमा अनाज्ञाकारी मानिस, त्यस प्रकारले परमेश्वरले भन्नुहुन्छ। तिनीहरूलाई जुन मार्गमा हिँड्ने आज्ञा मैले दिएको थिएँ त्यसबाट तिनीहरू यति चाँडै अर्कोतिर लागेका छन्। यति चाँडै, कति छिटो परमेश्वरलाई बिर्से। हामीहरूको जीवनमा प्रियहरू, हामीहरू एउटा विश्वासको हिँडाइमा छौँ। प्रभु येशू ख्रीष्टको दोस्रो आगमन प्रत्येक दिन नजिकिँदैछ। अनि हामीलाई हाम्रो यो पिलग्रिमेज, हाम्रो स्वर्गसम्मको यात्रा, येशू ख्रीष्टसम्मको यात्रामा हामीलाई बहकाउनको लागि शैतानले विभिन्न किसिमको उपायहरू हुन्छ। कतिचोटि ती अगुवा बनाउँदाहरूलाई नै विशेष गरी शैतानले बहकाउँछ। मोसालाई त्यहाँनिर बहकाउन सफल, मोसाको विरुद्धमा हारुनलाई बहकाउन सफल हुन्छ। बिचरा मोसा चाहिँ उहाँ परमेश्वरको उपस्थितिमा गइरहेछ। अनि परमेश्वरले मोसालाई यो कुरा बताइदिनु भयो, मोसा, यी मानिसहरू मबाट तर्किएका छन्। अनि यहाँबाट हामी के देख्छौँ भने हारुन परमेश्वरको साँचो अगुवा बन्न सकेनन्। उनी चाहिँ मानिसको विचार अनुसार, मान्छेले जता जता भन्यो त्यतै त्यतै जाने, जता जता भन्यो त्यतै त्यतै जाने, त्यस्तो खालको अगुवा बने। उनी परमेश्वरको वचनमा स्थिर रहन सकेनन्। उनी डरछुवा, कातर बने। अनि जसले जे भन्यो त्यसैको पछि लागे। तिनीहरूले आफ्ना निम्ति बाछाको आकारमा एउटा ढालेको मूर्ति बनाएर त्यसैलाई पुजेका छन् र त्यसैको निम्ति बलि चढाएर भनेका छन्, हे इजरायलीहो, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने तिमीहरूका देवताहरू यिनै हुन्। यो कसले भनेको? हारुनले भनेको शब्दलाई परमेश्वरले उद्धृत गर्नुहुन्छ। प्रियहरू, हामीले परमेश्वरको विरुद्धमा बोलेका हरेक शब्दहरू परमेश्वरको कानले सुन्नुहुन्छ, पवित्र आत्माले सुन्नुहुन्छ। प्रभु येशूले भन्नुभयो, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुन्छु। त्यसैले तपाईँले पछाडि बसेर परमेश्वरको वचनको विरुद्धमा, मानिसहरूको विरुद्धमा अरूलाई भाँडिरहनुहुन्छ भने प्रभु येशूले सुन्नु भएको छ त्यो कुरा।
त्यसैले हामी जहिले पनि होसियार गरौँ, हामी के शब्द बोल्छौँ, हाम्रो जिब्रोलाई लगाम लगाउने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू त हठी मानिसहरू रहेछन्। खास नेपालीमा हठी शब्द प्रयोग गरिरहेछ, हिब्रूमा स्टिफ नेकेड भनेको मतलब यो घाँटी चाहिँ यस्तोसँग गर्यो कि त्यो कहीँ पनि नसर्ने, त्यस्तो खालको। उनीहरू एकदमै हठी, उनीहरू परमेश्वरको कुरामा उनीहरू जाने जाँदैन, उनीहरूसँग कुनै डर छैन, कुनै भर छैन, उनीहरू जे पनि गर्न तयार। अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कियोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। परमेश्वरले मोशालाई पनि जाँचिरहनु भएको छ। वास्तवमा परमेश्वरले के भन्नुहुन्छ भने, म तँबाट नै एउटा ठुलो जाति, यिनीहरूलाई म नष्ट पारिदिन्छु, तँबाट अर्को जाति खडा गर्छु। वास्तवमा परमेश्वरले त्यो कुरा त अब्राहमबाट गर्नु भएन र। अब्राहमलाई उरको देशबाट बोलाउनु भयो अनि अब्राहमबाट बुढेसकालमा इसहाक जन्मियो, इसहाकबाट याकुब, याकुबबाट 12 जना छोराहरू, याकुबको 4 जना श्रीमतीद्वारा। अनि त्यो 12 जनाबाट 12 कुल इजरायलीहरू हुन्छ। अनि परमेश्वरले त्यत्रो काम गर्नुभएको छ, परमेश्वर त्यसको लागि पनि तयार छ, म तँबाट अर्को जाति खडा गर्छु। तर मोशाले कसरी त्यसको कुरालाई रेस्पोन्ड गरे, परमेश्वरलाई भने त। तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँको आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मोशाले परमेश्वरलाई सम्झना दिलाउँछन्। मोशा बहकिनेवाला थिएनन्। परमेश्वर, यो मानिसहरू मेरो मानिस होइन, यो मान्छे तपाईँको मानिस हो। मोशाले अन्तर्विन्ती गर्छ। प्रिय, एकजना अन्तर्विन्ती गर्ने व्यक्तिले राष्ट्रलाई बचाउन सक्छ। आमेन। इजरायल अहिले एउटा राष्ट्र भएको छ, उनीहरू झन्डै 25-30 लाख मान्छेहरू छन्। अनि तिनीहरूको निम्ति बचाउनको निम्ति है, उनीहरूको पापबाट छुटकारा होस् भनेर परमेश्वरले मोशालाई त्यो आत्मा दिनुहुन्छ, अन्तर्विन्ती गर्ने आत्मा। अनि मैले तपाईँलाई गएको हप्ता पनि भनिराखेको छु कि यदि तपाईँले परमेश्वरसँग अन्तर्विन्ती गर्न सिक्नु भएन भने तपाईँको परिवारको विरुद्धमा तपाईँको परिवार फुटोस् भनेर शैतानले चोक चोकमा नेपालमै पनि प्रार्थना गरिरहेछ। यो कुरा याद गर्नुहोस्। मध्यरातमा उनीहरू 12 बजी उठेर राति मण्डलीको विरुद्धमा, क्रिस्चियन परिवारहरूको विरुद्धमा फुटोस्, त्यहाँ झगडा होस्, बेमिलाप होस् भनेर उनीहरूले प्रार्थना गरिरहेछ। त्यसैले हामीले प्रार्थना गरेनौँ भने शैतानले उसको जनहरूलाई प्रार्थना गर्न लगाएको छ। त्यसैले हामीले अन्तर्विन्तीको कुरालाई एकदमै गम्भीरसँग लिन आवश्यक छ। अनि तपाईँले प्रार्थना गर्नुभएको छैन, सिक्नुभएको छैन भने प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँ बिहिबारको प्रार्थनामा आउनुहोस्, 11 देखि 1 बजीसम्म, शुक्रबार बिहान 5 बजीदेखि 7 बजीसम्मको प्रार्थना आउन सक्नुहुन्छ। अनि आउने 9 दिनको प्रार्थना हुन्छ, त्यसमा पनि तपाईँले प्रार्थनामा सहभागी हुनुहोस्। तपाईँले जब प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँको परिस्थिति बदल्छ। आमेन। प्रार्थनाले जहिले पनि यो जनाउँछ कि परमेश्वर, मलाई तपाईँको आवश्यकता छ, म आफैमा सक्षम छुइनँ, परमेश्वर आफैमा सक्षम हुनुहुन्छ अनि उहाँ हामीलाई सहायता गर्न इच्छुक हुनुहुन्छ। अनि उनले आफ्नो प्रार्थनामा यहाँनिर अन्तर्विन्ती गर्छन् परमेश्वरको कृपाको लागि। हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। मोशालाई त्यो पनि चिन्ता थियो, त्यत्रो मिश्र देशको दासत्वबाट छुटकारा दिएर मिश्र देशका सबै देवी देवताहरूमाथि परमेश्वरको दण्ड खनाएर त्यो इजरायलीहरूलाई त्यहाँबाट छुटकारा दिएर ल्याउनु भयो। अब यहाँनिर तिनीहरू नष्ट भयो भने त्यो सबै हाँसोको पात्र हुन्छ।
अनि उनलाई त्यो पनि धेरै चिन्ता थियो। अनि मोशा साँच्चीकै परमेश्वरको हृदय भएका अन्तर्विन्ती गर्ने योद्धा थिए। अनि परमेश्वरले उसलाई ठिक हृदय दिनुभएको थियो। अनि उसले परमेश्वरसँग त्यो कुरा ल्याउँछन्, तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्नदेखि आफ्नो मन बदल्नुहोस्। अनि उनले भन्छन् 13 पदमा, आफ्ना दासहरू अब्राहम, इसहाक र याकुबलाई सम्झनुहोस्। परमेश्वर, तपाईँले जसरी अब्राहम, इसहाक र याकुबलाई प्रतिज्ञा गर्नुभयो, जुन प्रतिज्ञाको आधारमा मैले तपाईँसँग प्रार्थना गरेको थिएँ, अनि उनले प्रार्थना गर्दा गर्दा परमेश्वरले त्यही पर्वतमा उसलाई आगोको ज्वालामा दर्शन दिनुभएको थियो। अनि मोशालाई बोलाउनु भएको थियो इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनको लागि। अनि कसरी आज फेरि उनीहरूलाई नष्ट गर्ने? अनि मोशाले अब्राहम, इसहाक र याकुबको ठाउँ लिन चाहेनन्। मोशालाई त्यो पदको कुनै लोभ थिएन, किनकि परमेश्वरले भन्नुभयो नि, अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। त्यो प्रतिज्ञा त परमेश्वरले अब्राहमलाई दिनुभएको, तेरो जाति, तेरो कुटुम्ब, तेरो सबै देश छोडेर म जुन देशमा तँलाई देखाउँछु त्यहाँ जा भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। तँलाई म ठुलो जाति खडा हुन्छ। अनि परमेश्वरले जुन प्रतिज्ञा अब्राहमलाई दिनुभएको थियो, त्यो प्रतिज्ञा फेरि उहाँले मोशामा सार्ने निर्णय गर्नुभए तापनि मोशाले त्यो कुरालाई मान्दैनन्। परमेश्वर, तपाईँले अब्राहमलाई, इसहाकलाई, याकुबलाई दिनुभएको प्रतिज्ञा त्यही कायम होस्। उनले त्यो ठाउँ लिने इच्छा गर्दैनन्। म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बढाउनेछु। मैले प्रतिज्ञा गरेको सारा देश तिमीहरूका सन्तानलाई दिनेछु र तिनीहरू सधैँसम्म त्यसको अधिकारी हुनेछन्। त्यसैले परमेश्वर, तपाईँले अब्राहमसँग, इसहाकसँग, याकुबसँग बाँध्नुभएको करारको सम्झना राख्नुहोस्, त्यही करारलाई कायम राख्नुहोस्। यो जातिहरू किन नष्ट हुने? प्रभु तपाईँको कृपा खन्याउनुहोस्। अनि परमेश्वरसँग उसले अर्ज बिन्ती गर्छन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदल्नुभयो। यहाँनिर एउटा यो अनुवाद अलिकति विभिन्न बाइबलले विभिन्न अनुवाद गरेर रहेछ। यहाँनिर अलिकति थियोलोजिकल समस्या छ। परमेश्वर अपरिवर्तनीय हुनुहुन्छ। जस्तो इजिकल 33:13-16 पनि हामी पाउँछौँ। एउटा सेप्टुजेन्ट भर्सन भन्ने एउटा अनुवाद रहेछ, जसले यो बाइबललाई यो पदलाई कसरी अनुवाद गरेको रहेछ भने, The Lord was moved with compassion to save his people. परमेश्वर आफ्नो जातिहरूलाई बचाउनको निम्ति दयाका साथ जानुभयो, दयाको साथ जानुभयो। है, गन्ती 23:19 पदमा लेवीपछि गन्ती आउँछ। परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? त यहाँ परमप्रभुले आफ्नो मन बदल्नुभयो भनेर जुन अनुवाद छ, वास्तवमा त्यो अनुवादमा नै सेप्टुजेन्ट अनुवादले राम्रो अनुवाद गर्छ कि परमप्रभुले आफ्ना मानिसहरूलाई बचाउनको लागि दयाका साथ हिँड्नुभयो। अनि इजिकेल 33:13-16 पनि हामी देख्छौँ परमेश्वरले अर्को प्रतिज्ञा गर्नुभएको छ। इजिकेल 33:13-16, यदि मैले त्यस धर्मी मानिसलाई त निश्चय नै बाँच्नेछस् भनी भन्दा त्यसले आफ्नो धार्मिकतामा भर परेर दुष्ट्याइ गर्यो भने त्यसको कुनै पनि धार्मिकताको कामको सम्झना हुने छैन। त्यसले गरेको दुष्टाइको कारण त्यो मर्नेछ। यदि मैले दुष्ट मानिसलाई त निश्चय नै मर्नेछस् भनी भन्दा त्यसले आफ्नो पाप त्यागेर न्यायसङ्गत र ठिक काम गर्यो भने, यदि त्यसले कर्जामा राखेको धितो फर्काइदियो, आफूले चोरेर लगेको माल फर्काइदियो र जीवन दिने विधिहरू मान्यो र दुष्ट्याइ गरेन भने त्यो निश्चय नै बाँच्नेछ, त्यो मर्ने छैन। त्यसले गरेका कुनै पाप त्यसको विरुद्धमा सम्झना हुने छैन।
त्यसले न्यायसङ्गत र ठिक काम गरेको छ, त्यो निश्चय नै बाँच्नेछ। त्यसैले परमेश्वरले उहाँले जहिले पनि चेतावनीको वचन दिनुहुँदो रहेछ। पहिलो कुरा, उहाँले दण्ड ल्याउनुभन्दा अगाडि उहाँले पहिला चेतावनी दिनुहुन्छ। त्यसैले मानिसहरूले त्यो चेतावनीलाई सुनेर समयमै पश्चाताप गरेर फर्क्यो भने परमेश्वरले उनीहरूलाई फेरि ठिक मार्गमा डोर्याउनुहुन्छ। अनि त्यसपछि परमेश्वरले आफ्ना मानिसहरू, तिनीहरू परमेश्वरको मानिसको रूपमा तिनीहरूलाई ग्रहण गर्नुहुन्छ। अनि मोशा फर्केर आफ्नो हातमा गवाईको दुवै शिलापाटी लिएर पर्वतबाट उर्ले। अनि मोशा बल्ल यहाँनिर पर्वतबाट उर्ले। हेर्नुहोस् है, 10 आज्ञा, त्यत्रो आज्ञा, अनि विशेष गरी 10वटा आज्ञा चाहिँ हिब्रूमा 10वटा शब्द हो। अनि 10वटा शब्दलाई दुईटा ढुङ्गाको पाटीमा लेखेको रहेछ। त्यसबाट हामी हेर्न सक्छौँ अगाडि पछाडि भनेको छ। त्यसको मतलब के त? कति कतिवटा आज्ञा लेखाएको थियो भन्नु त? एउटा पार्टीमा पाँच पाँचवटा आज्ञा। अनि त्यो परमेश्वरले आफैले लेखेर दिनुभएको थियो। ती पाटीहरू परमेश्वरका काम थिए, तिनका लेखोट परमेश्वरद्वारा खोपेर लेखिएको थियो। परमेश्वरले नै खोपेर लेख्नुभएको 10 आज्ञा थियो। अनि उनी त्यो कुरा लिएर आउँछन्। अनि यहोशूले मानिसहरू चिच्याएका सुनेर मोशालाई भने, छाउनीमा त लडाइँको स्वर जस्तै पो सुनिन्छ। अनि यहोशू चाहिँ पहाडको तलपट्टि पर्खिराखेका थिए मोशालाई। अनि त्यसपछि उसले मोशालाई त्यो कुरा बताउँछन्, तल त छाउनीमा त लडाइँको स्वर जस्तै सुनिन्छ। अनि त्यो लडाइँको स्वर चाहिँ आत्मिक लडन्त थियो। त्यहाँनिर दुईटा झुन्ड भइसकेको थियो। एउटा झुन्ड होइन हामीले परमेश्वरलाई नै आराधना गर्नुपर्छ, अर्को चाहिँ बाछोलाई पुज्ने झुन्ड भइरहेको थियो। त्यसैले त्यहाँनिर ठुलो विवाद पनि भइरहेको थियो। कोही मोज मस्ती गरिराखेका थिए, कोही खाना पिउन मोज मस्ती गर्नलाई लागिराखेका थिए, गिल्ला गर्ने सबै कुरा गरिराखेका थिए। कोहीहरू म यस्तो कुरामा सहभागी हुँदिनँ भनेर त्यहाँनिर थियो। अनि मोशाले भन्छन्, यो स्वर न त जित्नेहरूको न हार्नेहरूको हो, तर म त गाउनेहरूको स्वर सुन्दैछु। अनि कतिजनाहरू गाइराखेका थिए। छाउनीनिर आउँदै आउँदै मोशाले बाछो र नाच देखे, हेर्नुहोस् है। अनि त्यो बाछो देउतासँगै उनीहरू नाचिरहेका देख्छन्। मोशालाई साह्रै रिस उठ्यो र तिनले ती पाटीहरू आफ्ना हातले पर्वतको फेदीमा फ्याँकेर फुटाइदिए। किन? वास्तवमा मोशाले एउटा महत्त्वपूर्ण कुरा ल्याउँछ भने परमेश्वरले आफ्नो करार प्रतिज्ञा अनुसार यत्रो 10 आज्ञाको पाटी दिइरहनु भएको छ, उनीहरू चाहिँ परमेश्वरको करारसँग एक घन्टा पनि रहन सक्दैन, एकछिन पनि थाम्न सक्दैन भने यिनीहरूले करार भागी तोडिसकेपछि परमेश्वरको करारको किन आवश्यकता पर्यो? त्यसैले उनले त्यसलाई फुटाइदिन्छन्। तब तिनीहरूले बनाएको त्यो बाछो लिएर तिनले आगोमा जलाइदिए। हेर्नुहोस्, हारूनले यही काम अघि गर्न सक्दैन। उसले, हे इजरायलीहरू, तिमीहरू बाघी नबन, परमेश्वरको वचनको विरुद्धमा नजाऊ भनेर उसले आज्ञा दिन सक्नु पर्थ्यो नि। ती सबै कुरा भइदिएको भए यो घटना नै हुने थिएन। तर हारून मानिसको इच्छा अनुसारलाई पछ्याउने अगुवा थियो। सुन्नुहोस्, यसले तपाईँको जीवनमा भविष्यमा तपाईँलाई परमेश्वरले सेवकाईमा ल्याउन चाहनुभयो भने सेवका तपाईँ कस्तो खालको अगुवा बन्नुहुन्छ? तपाईँ मानिसको विचार सुनेर मानिसले जे जे भन्यो त्यही त्यही गर्दै हिँड्ने अगुवा बन्नुहुन्छ कि तपाईँ परमेश्वरको वचन पढेर परमेश्वरको आत्माको आवाजलाई सुनेर परमेश्वरको कुरालाई अगाडि बढाउने अगुवा बन्नुहुन्छ? त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। मान्छेको विचार जे पनि हुनसक्छ, तर हामी परमेश्वरको विचार अनुसार चल्छौँ। आमेन। अनि हामीले एउटा कुरा स्पष्ट पारेका छौँ कि हाम्रो मण्डलीको खम्बा, चारवटा खम्बाहरू छन्, जो एउटा परमेश्वरको वचनको व्याख्या, अनि त्यसपछि सङ्गति, हामी निरन्तर सङ्गतिमा भेट हुन्छौँ, चेलापन गर्छौँ, अनि त्यसपछि आराधना, आराधनाको एउटा महत्त्वपूर्ण भाग प्रभुभोज र प्रार्थना अन्तर्विन्ती, अनि त्यसपछि चौथो खम्बा के हो भन्नु त? सुसमाचार प्रचार। र हामीले सुसमाचार प्रचारलाई निरन्तर कायम राख्छौँ र धेरैभन्दा धेरै मानिसहरू जो शैतानको दासत्वमा छन् उनीहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्यमा, छुटकाराको राज्यमा हामी ल्याउन चाहन्छौँ। त्यसैले यो चारवटा खम्बाबाट बाहिर हामी जाँदैनौँ। यहाँनिर प्रजातन्त्र हुँदैन, यहाँ मान्छेको विचार हुँदैन, यहाँ परमेश्वरको विचार हुन्छ। आमेन। अनि मोशा त्यसपछि आउँछन्, उसको पालो त्यो बाछो लिएर त्यसलाई आगोमा जलाइदिए र त्यसलाई धुलो पिठो पारेर पानीमा छोडे। त्यसको मतलब के त? तिमीहरूले बनाएको मूर्ति केही पनि होइन।
भन्ने कुरालाई मोसाले त्यहीँनिर प्रमाणित गरेर देखाइदिए। हे इजरायलीहरू, तिमीहरू किन आफ्नो देउता आफै बनाइरहेको छौ? हाम्रो सृष्टिकर्ता परमेश्वर जो उहाँको क्लास बसेर म आइरहेको छु, अनि त्यसलाई धुलो पिठो पारेर पानीमा छरिदिए, अनि तिनले इजरायलीहरूलाई त्यो पिउन लाए। ल तिमीहरूले यो कुरालाई हेर कि उनले एउटा कुरा प्रमाणित गरिदिन्छन् कि परमेश्वरले मूर्तिलाई पुरै रूपमा नष्ट गरिदिनुहुन्छ। मूर्तिहरू ईश्वर होइन, तिनीहरू मानिसले बनाएका सिप, कल्पना, खोप तिनीहरू मात्रै हो। आमेन। त्यसले हाम्रो उद्धार दिन सक्दैन। त्यसपछि मोसाले हारूनलाई भने, यी मानिसहरूले तपाईँलाई के गरे? तपाईँ कस्तो खालको अगुवा र तपाईँलाई यिनीहरूले यस्तो ठुलो पापमा लानुभयो, तपाईँले यिनीहरूलाई यस्तो ठुलो पापमा हारूनले रोकेको भए रोक्न सक्दैन, तर हारून पनि बहकिन्छ। मानिसहरूको प्रेसर, प्रजातन्त्रको प्रेसर क्या, उनी परमेश्वरको वचनमा स्थिर हुन सक्दा मानिसहरूको विचारमा उनीहरू रहे। अनि त्यसले चाहिँ उनीहरूलाई पापमा डोराउँछ। अनि हारूनले जवाब दिए, हजुरको रिस ममाथि नउठोस्। त हारून फेरि बिचरा, हजुरको रिस ममाथि नउठोस्, तपाईँ त यी मानिसहरूलाई जान्नु नै हुन्छ, यिनीहरू कति खराबीतिर लागेका छन्, उनीहरू खराबीमा लागेका छन्, उनीहरूसँगै त हारून पनि त लाग्यो। तिनीहरूले मलाई भने, हाम्रा निम्ति हाम्रो अघि अघि जानलाई देवताहरू बनाऊ, किनकि हामीलाई मिश्रबाट निकालेर ल्याउने मोसालाई के भयो हामी जान्दैनौँ। उनीहरूले हारूनलाई पनि तपाईँ हाम्रो अगुवा बन्नुहोस् भनेनन्, किनकि हारूनको कमजोरी पनि उनीहरूलाई थाहा थियो सायद। त्यसैले तपाईँ हाम्रो अगुवा बन्नुहोस् भनेनन्, हामीलाई त्यो देउता बनाइदिनुहोस् जो हाम्रो यात्राको अघि अघि जाओस्। तब मैले तिनीहरूलाई भने, जसका सुनका गहनाहरू छन् ती फुकालेर ल्याऊ। अनि तिनीहरूले मलाई सुन दिए, मैले आगोमा हालिदिएँ र यो बाछो निस्क्यो। हारूनले सरासर झुटो बोल्छ नि। उसको भनाइमा मैले त्यो सुन चाँदीहरूलाई त्यहाँ आगोमा हालेँ, त्यहाँबाट आश्चर्य कर्म भएर बाछो निस्क्यो, त्यस्तै सुनिन्छ नि यहाँनिर। तर वास्तवमा त्यो गरे होइन नि। हामीले तल हेरिसकेको छ नि, 4 पदमा तिनले ती तिनीहरूको हातबाट लिएर हतियारले खोपे भनेको छ नि। 4 पदमा हेर्नुहोस् त, हतियारले खोपे र ढालेर बाछाको आकारको एउटा मूर्ति बनायो भनेको छ नि। अनि यहाँ आएर उसले मोसालाई कसरी ढाँट्न सक्छ? मैले त्यो सुन चाँदी आगोमा हालिदिएँ अनि त्यहाँबाट अचानक त्यहाँबाट एउटा देउता निस्क्यो। हेर्नुहोस् त, उसले चाहिँ नि आश्चर्य कर्मद्वारा निस्केको यो बाछो देउता भन्ने किसिमले, किनभने हरेक धर्ममा उनीहरूले त्यस्तै कथा बना हुन्छ नि, हो किन भन्नुहोस् ल। अनि मोसाले देखे कि मानिसहरू त कति छाडा भइसकेका थिए, किनकि हारूनले यिनीहरूलाई छाडा हुन दिएका थिए। मण्डलीको अवस्था हेर्नुहोस्, मोसाको मण्डलीमा जब मोसा 40 दिनसम्म परमेश्वर कहाँ गए, परमेश्वरले लानुभयो, अनि अगुवाको अभाव कति खड्क्यो त्यहाँनिर। अनि मोसाले आफूलाई एउटा परमेश्वरको डर राख्ने अगुवाको रूपमा साबित गर्न, हारूनले आफूलाई परमेश्वरको डर राख्ने अगुवाको रूपमा साबित गर्न सकेनन्, अनि मान्छेको विचारमा लागे अनि मूर्ति पूजाको पाप त्यहाँ सुरु हुन लाग्छ। अनि तर परमेश्वरलाई धन्यवाद होस्, परमेश्वर त्यहाँ हुनुहुन्थ्यो अनि उहाँले समयमै मोसालाई पठाउनुहुन्छ तल, अनि तिनीहरूको मूर्तिलाई ध्वस्त गर्नुहुन्छ र तिनीहरूलाई इन्साफबाट फेरि परमेश्वरको अनुग्रहमा ल्याउनुहुन्छ, इन्साफबाट अनुग्रहमा ल्याउनुहुन्छ। अनि त्यसपछि मोसाले देखे कि मानिसहरू त छाडा भइसकेका थिए, किनकि हारूनले तिनीहरूलाई छाडा हुन दिएका थिए। त्यसैले प्रियहरू, छाडा जीवनले कसैलाई पनि फाइदा गर्दैन। तपाईँको घर परिवारमा हाम्रा छोराछोरीहरू छाडा भयो भने के हुन्छ? बाबुआमाले गाली गर्नुपर्छ। आमेन। त्यसैले छोराछोरी लट्ठी हान्दाखेरि तपाईँ रोए पनि तपाईँ घर छोडेर चाहिँ नभाग्नुहोस् क्या, किनकि बाबुआमाको इच्छा नै हाम्रा छोराछोरीहरू सफल हुन सकुन् भन्ने हो। आमेन। यतिसम्म कि तिनीहरू आफ्ना बैरीको सामुन्ने हाँसोको कारण बनेका थिए। हेर न हेर, त्यो मोसाले तिनीहरूको परमेश्वर छ भनेर लगाए होइन यहाँबाट, ल अहिले त उहाँ त्यही बाछोलाई पुज्दो रहेछ नि।
भनेर उनीहरूले अर्को कुरा काट्न सुरु गर्छन्। तब मोशाले छाउनीको ढोकानिर उभिएर भने, जो जो परमप्रभुतर्फ छन् तिनीहरू मकहाँ यता आउन्। ल, तिमीहरू जो जो परमप्रभु परमेश्वरलाई पछ्याउने हो तिमीहरू यता आऊ। जसको यो बाछोको पूजाप्रति सहमति छैन भने तिमीहरू मतिर आऊ भनेर मोशाले तिनीहरूलाई मौका दिन्छ। अनि लेबीका सारा सन्तान चाहिँ तिनी कहाँ आएर भेला भए। त्यसको मतलब के त? त्यहाँनिर ती अगुवाहरूले, ती व्यक्तिहरूले मूर्ति पूजामा गए तापनि त्यहाँनिर अरू व्यक्तिहरू थिए जो त्यसमा सहभागी थिएनन्। उनीहरू सायद उनीहरूले मनमा नै प्रार्थना गरे, परमेश्वर मोशालाई पठाउनुहोस्, छिटो मोशालाई पठाउनुहोस्, तपाईँको दासलाई पठाउनुहोस्। सायद उनीहरूले प्रार्थना गरिराखेका थिए। र हाम्रो यो भद्रगोल, हाम्रो मण्डलीमा जुन समस्या भएको छ, मूर्ति पूजा छिरेको छ, शैतानको आत्माहरू, मण्डली फुटाउने आत्माहरू यहाँ पसेको छ, प्रभु यो बगाललाई बचाउनुहोस् भनेर प्रार्थना गर्ने व्यक्तिहरू त्यहाँ थिए। अनि परमेश्वरले मोशालाई पठाउनुहुन्छ अनि मोशाले तिनीहरूलाई दिन्छन् चेतावनी। ल ठिक छ, जो जो परमेश्वरको छन्, परमप्रभुतर्फ छन्, उनीहरू यता आऊ। किनकि गलत व्यक्तिबाट मानिसहरूलाई अलग्याउनु बाहेक मोशाको निम्ति अरूको उपाय थिएन। अनि लेबीका सारा सन्तान चाहिँ तिनी आएर भेला भए। मोशाले तिनीहरूलाई भने, परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो आफ्नो तरबार भिरेर छाउनीको ओल्लो छेउदेखि पल्लो छेउसम्म ढोका ढोकामा गएर हरेकले आफ्नो भाइ र आफ्ना मित्र र आफ्ना छिमेकीहरूलाई मार। वास्तवमा को कोहरू मूर्ति पूजामा संलग्न थिए, मोसा के अरे हारुनलाई बहकाउने व्यक्तिहरू को को थिए त्यो त त्यहाँ भएका मान्छेले चिनेका थिए नि, विशेष गरी लेबीका कुलका मान्छेले चिनेका थिए नि। त्यसैले अब मूर्ति पूजालाई यहाँ रहन दिनु हुँदैन, तिनीहरूलाई नष्ट गर्नुपर्छ। किनकि मूर्ति पूजाको क्यापिटल पनिसमेन्ट चाहिँ मृत्युदण्ड नै हो। अनि परमेश्वरले यो लेबीहरूद्वारा त्यो दण्ड तिनीहरूमाथि ल्याउनुहुन्छ। अनि त्यसपछि तब लेबीका सन्तानहरूले मोशाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए। भनेपछि यो सबै मूर्ति पूजामा बहकाउनलाई, मण्डलीलाई, मोशाको मण्डलीलाई फुटाउनको लागि 3000 व्यक्तिहरू सहभागी थिए। त्यसैले उनीहरूलाई चाहिँ तुरुन्तै मृत्युदण्ड दिइयो, तुरुन्तै मृत्युदण्ड दिइन्छ। अनि त्यसको लागि परमेश्वरले लेबीको कुलका मानिसहरूलाई चलाउनु भयो। तब मोशाले भने, आज तिमीहरू आफ्ना आफ्ना छोरा र आफ्ना आफ्ना भाइलाई नाश गरी परमप्रभुको निम्ति अलग गरिएका छौ। र उनीहरूले त्यो दुष्टताबाट अलग्गिएर उनीहरू परमेश्वरमा आउँछ। आज उहाँले तिमीहरूलाई आशिष दिनुभएको छ। अनि भोलिपल्ट मोशाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ र तर अब म परमप्रभुका उक्लेर जानेछु, सायद तिमीहरूको यो पापको निम्ति म प्रायश्चित गर्न सक्छु होला। अनि बाँकीहरूको निम्ति चाहिँ अब उनीहरू कतिजना भरमाएका थिए, उनीहरू बहकेका थिए, त्यसैले उनीहरूलाई मृत्युदण्डको आवश्यकता थिएन। तर परमेश्वरसँग उनले पश्चाताप गर्नको लागि, क्षमाको लागि उनी फेरि दोस्रोचोटि अन्तर्विन्ती गर्न जान्छन्। अनि मोशाले परमप्रभुका फर्की गएर यसो भने, मोशा फेरि जान्छ परमेश्वरसँग अनि उनले परमेश्वरसँग अन्तर्विन्ती गर्छ, हाय यी मानिसहरूले कस्तो ठुलो पाप गरेका छन्, तिनीहरूले आफ्नो निम्ति सुनका देवताहरू बनाएका छन्, तापनि तपाईँले तिनीहरूको पाप क्षमा गर्नुहुन्छ होला, हुन्छ भने त, हुन्न भने त तपाईँले लेख्नुभएको पुस्तकबाट मेरो नाउँ निशानै मेटिदिनुहोस्। बाफ, मोशाको हृदय हेर्नुहोस् त, इजरायलीहरूलाई बचाउनको लागि उनी आफै मर्न तयार भए। अन्तर्विन्तीमा वास्तवमा प्रियहरू, अन्तर्विन्ती गर्ने मान्छेले आफूलाई मारेर, आफ्नो चाहनाहरूलाई मारेर, आफ्नो इच्छाहरूलाई मारेर अरूको निम्ति उसले जीवन जिराखेको हुन्छ। अनि प्रभु येशू ख्रीष्टले पनि आफूलाई क्रुसमा बलिदान हुन दिएर संसारको पापको निम्ति आफै क्रुसमा मरेर परमेश्वरसँग अर्ज बिन्ती चढाउनु भयो। अनि क्रुसकै वेदीबाट पनि उहाँ मर्दा मर्दै पनि उहाँले भन्नुभयो, हे पिता, यिनीहरूले के गरिरहेका छन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्। प्रियहरू, हामीले त्यस्तो परमेश्वरलाई भेटाएका छौँ जुन परमेश्वरले हामीलाई बचाउनको निम्ति आफ्नो सम्पूर्ण कुरा सुम्पिनु भयो। अनि उहाँ क्रुसको मृत्युसम्मै उहाँ परमेश्वर पिताको आज्ञाकारी हुनुभयो। आमेन। प्रियहरू, हामीले मुक्ति पाएको कुरा यति खेलाची छैन, हामी यसलाई हल्का तवरले नलिउँ।
अनि कतिजना मान्छेहरू मण्डलीको विरुद्धमा बहकिँदाखेरि, बोल्दाखेरि, पास्टर अगुवाको विरुद्धमा उनीहरू बोल्दाखेरि उनीहरूलाई परमेश्वरको कुनै पनि डर नभएको, अनि अचानक उनीहरूमाथि विनाश आउँदाखेरि मात्र उनीहरूलाई थाहा लाग्छ। अनि हामी जहिले पनि यो कुराको लागि होसियार गर्नु। तब परमप्रभुले मोशालाई भन्नुभयो 33 पदमा, जसले मेरो विरुद्धमा पाप गरेछ त्यसलाई नै म आफ्नो पुस्तकबाट मेटिदिनेछु। जसले पाप गरेको छ, पाप गर्नेले मात्रै दण्ड पाउनेछ। अब जा, मैले तँलाई भनेको स्थानमा मानिसहरूलाई अगुवाई गरेर लैजा र मेरो दूत तेरो अघि अघि जानेछन्। मेरो दूत तेरो अघि अघि जानेछ। मोशाले हेर्नुहोस्, मोशा कहिले पनि परमेश्वरभन्दा अगाडि गएन। धेरैचोटि मण्डलीमा कतिजना मान्छेहरू उनीहरू परमेश्वरभन्दा चलाक हुन चाहन्छ अनि परमेश्वरको आज्ञा अनुमति, परमेश्वरसँग समय नबिताइकन, परमेश्वरसँग प्रार्थना नगरिकन उनीहरू मान्छेको अगुवा बन्न चाहन्छ। उनीहरूलाई अगुवा बन्ने रहर छ। सुन्नुहोस्, तपाईँ पहिलो कुरा परमेश्वरको वेदीमा जान सिक्नुपर्छ। अन्तर्विन्ती तपाईँको घुँडामा तपाईँ जान सिक्नुपर्छ। परमेश्वरको शक्तिद्वारा मात्रै परमेश्वरको काम गर्न सकिन्छ। आमेन। परमेश्वरको आत्मा बिना हामीले केही पनि गर्न सक्दैनौँ। अनि परमेश्वरलाई त्यो कुरा स्पष्ट पार्नुहुन्छ, मेरो दूत तेरो अघि अघि जानेछन्, तापनि तिनीहरूलाई सजाय दिने समय आएपछि म तिनीहरूको पापको दण्ड दिनेछु। अनि पछिबाट फेरि परमेश्वर अनि हारूनले बनाएको बाछोप्रति तिनीहरूले जे गरे त्यसैको निम्ति परमप्रभुले मानिसहरूलाई रुढीले मार्नुभयो। त्यहाँनिर बाँकी अरू जो जति दण्ड पाउनुपर्ने व्यक्तिहरू थिए जो परमेश्वरलाई थाहा थियो, अनि परमेश्वरले रुढी पठाएर उनीहरूलाई दण्ड ल्याउनुहुन्छ। अनि परमेश्वरलाई धन्यवाद होस् कि प्रियहरू, परमेश्वरको जनको जीवनमा हुने घटनाहरूलाई परमेश्वरले आँखा चिम्लिनुहुन्न। परमेश्वरले तत्कालै केही गरेको जस्तो नदेखिए तापनि परमेश्वरले आफ्नो काम गरिरहनु भएको हुन्छ। आमेन। त्यसैले हामी परमेश्वरको डर राख्न सिकौँ र हामी आफूले आफूलाई जाँचौँ र हामी प्रभु भोजमा जान्छौँ अब। र केही समय हामी आँखा चिम्लौँ र हामीले आफूले आफूलाई जाँचौँ। यदि परमेश्वरको आत्माले तपाईँको हृदयमा बोल्नुभएको छ, तपाईँलाई पश्चाताप गर्नुपर्ने कुराहरू छन् भने परमेश्वरसँग पश्चाताप गर्नुहोस्, किनकि उहाँ कृपालु हुनुहुन्छ, उहाँ क्षमा गर्नमा कति महान हुनुहुन्छ। तर प्रियहरू, हामी जसरी क्षमा माग्छौँ, पश्चाताप गर्छौँ, पश्चाताप गरे अनुसारको फल पनि फलाउन आवश्यक छ। हामी त्यसलाई फेरि नदोहोऱ्याउनु एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, कसरी मानिसहरू कति सजिलै बहकिन सक्छ। त्यसैले तपाईँले आफ्नो वचनमा भन्नुभयो, मानिसमाथि भरोसा गर्ने व्यक्ति श्रापित हो। प्रभु, हाम्रो सबै आशा भरोसा परमेश्वर हामी तपाईँमा मात्रै राख्दछौँ। प्रभु येशू, तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहुँदछ। तपाईँ मात्र यस मण्डलीका प्रभु र परमेश्वर हुनुहुँदछ। हामी तपाईँको नामलाई मात्र उचाल्दछौँ प्रभु, र तपाईँको कृपा र अनुग्रह हामीमाथि खन्याउनुहोस् येशूको नाममा। र हामी पहिलो कोरिन्थी 11:23 देखि 29 सम्म हामी लगत्तै जान्छौँ। यहाँनिर पावलले लेख्छन् कोरिन्थको मण्डलीलाई 23 पदमा, पहिलो कोरिन्थी 11:23, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो र धन्यवाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्। किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ मरिसकेका छन्। कोरिन्थको मण्डलीमा पावलले यो पत्र लेख्दाखेरि कोरिन्थको मण्डलीले प्रभु भोजलाई राम्रोसँग नखाएको कारणले, इज्जत नगरेको कारणले गर्दाखेरि कोरिन्थको मण्डलीमा परमेश्वरको आशिष आउन सट्टा मृत्युदण्ड आयो। किनकि प्रभु येशू ख्रीष्टको क्रुसको बलिदानलाई हामीले लत्याउन सक्दैनौँ। हामी धेरै होसियार हुनुपर्छ। आमेन। अनि पावलले लेख्छन्, किनकि प्रभुबाट मैले जे पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभु येशूले रोटी लिनुभयो। अनि प्रभु येशूले भन्नुहुन्छ, जसले मानिसको पुत्रको शरीर खाँदैन र मानिसको पुत्रको रगत पिउँदैन भने त्यो आफैमा जीवन हुँदैन। त प्रभु येशूले कसरी आफ्नो शरीर मानिसलाई, चेलाहरूलाई खुवाउनु भयो, कसरी उहाँले रगत पियाउनु भयो? उहाँको शरीर कसैले खान सकेन, किनकि उहाँको शरीर क्रुसमा काटी ठोकिएको थियो अनि च्यानमा गाडियो। तेस्रो दिन उहाँको त्यही शरीर बौरी उठ्यो र उहाँको रगत त्यही कलवरीको क्रुसको वेदीमा पोखिएको थियो। पिलातुसको अदालतको सामनेमा उहाँलाई कोर्राले हान्दाखेरि कति रगत त त्यहाँ पनि बगेको थियो। अनि पछि येशू ख्रीष्टको कोखामा भाला हानेर रोमी सिपाहीले उहाँको सबै रगत त्यहीँ बग्यो। त्यसैले कसैले पनि येशूको शरीरलाई खाएन, रगतलाई पिएन। तर प्रभु येशूले निस्तार चाडको भोजको रोटीलाई लिएर उहाँले भन्नुहुन्छ कि यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। जसरी यो रोटी माटोबाट आउँछ, हाम्रो मानिसको शरीर पनि माटोबाट आएको थियो। आमेन। त्यसैले यो रोटीले मानिसको शरीरको राम्रो प्रतिनिधित्व गर्छ। अनि त्यसैले प्रभुले ल्याउनुहुन्छ कि यो तिमीहरूको निम्ति मेरो शरीर हो। अनि प्रभु येशू ख्रीष्टले सबै मानिसको पापको निम्ति आफ्नो शरीरलाई तोड्दै हुनुहुन्थ्यो। अनि उहाँले रोटी भाँच्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, यो तिमीहरूको निम्ति मेरो शरीर हो। अनि प्रिय, आज हामी प्रभु येशूको शरीरमा सहभागी हुँदैछौँ। अनि त्यसै गरी कचौरा लिएर उहाँले भन्नुहुन्छ, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। कि पुरानो करार अनुसार मानिसले हरेकचोटि पाप गर्दाखेरि उनीहरूको पापको बलिदानको निम्ति फेरि बलिदान गर्नुपर्थ्यो, पापको क्षमाको लागि। तर प्रभु येशू ख्रीष्टले एउटा सिद्ध बलिदान एकैचोटि सधैँको निम्ति उहाँले आफ्नो शरीरलाई तोड्नुभयो, आफ्नो रगतलाई बगाउनु भयो। र अब हामीले फेरि पाप गऱ्यौँ भने हामी क्रुसको वेदीमा आएर प्रभु तपाईँको रगतले मेरो पापलाई धुनुहोस् भनेर हामी भन्न सक्छौँ। अनि परमेश्वरलाई धन्यवाद होस् कि कसरी परमेश्वरका दासहरू रन वाइट जस्ता व्यक्तिहरूलाई परमेश्वरले येशू ख्रीष्टको त्यो रगत 2000 वर्ष पुरानो रगत पनि परमेश्वरले भेटाउनु भएको छ, जसलाई परमेश्वरले जोगाएर राख्नुभयो। अनि 3वटा ल्याबमा टेस्ट गर्दाखेरि त्यो रगत जीवित रगत भेटियो, इजरायलमा, जर्मनीमा, अमेरिकामा। अनि परमेश्वरलाई धन्यवाद होस्, येशूको रगत आज पनि प्राप्य छ। आमेन। अनि येशूको रगतले आज पनि हाम्रो रगतलाई धुन सक्छ। प्रभु, यो प्रियहरू, यो कुनै जोक होइन, यो कथा दन्ते कथा होइन, यो भएको घटना हो। अनि प्रभुको दोस्रो आगमन नजिकिँदै गर्दाखेरि हामी प्रत्येक दिन येशूको रगतले हाम्रो जीवनलाई धोइ पखाल्नुपर्छ। प्रभु, मेरो विचारलाई तपाईँको रगतले धुनुहोस्। आमेन। मेरो सोचाइलाई तपाईँको रगतले धुनुहोस्। मेरा कानहरूलाई तपाईँको रगतले धुनुहोस्, ताकि म पवित्र आत्माको आवाजलाई सुन्न सकौँ। मेरो समझ शक्तिलाई, मेरो दिमागलाई तपाईँको रगतले धुनुहोस्, ताकि म ख्रीष्ट येशूको दिमागलाई प्राप्त गर्न सकौँ। मेरो हृदयलाई तपाईँको रगतले धुनुहोस्, ताकि मेरो हृदयमा परमेश्वर पिता, पुत्र, पवित्र आत्मालाई म सजाउन सकौँ, राख्न सकौँ। मेरो हातहरूलाई तपाईँको रगतले धुनुहोस्, ताकि म मेरो हातले अरू मानिसहरूलाई सहायता गर्न सकौँ। आमेन। मेरा खुट्टाहरूलाई तपाईँको रगतले दिनुहोस्, ताकि म प्रत्येक दिन परमेश्वरको उपस्थितिमा, परमेश्वरको महिमामा हिँड्न सकौँ। प्रिय, ख्रीष्ट येशूको रगत आज हाम्रो लागि सधैँको लागि दिएको छ। अनि उहाँको रगतले हाम्रो पापलाई धुन्छ। तपाईँले येशूको रगतलाई के गरिरहनु भएको छ? किनकि जो व्यक्तिमा येशूको रगत हुन्छ त्यसमा मृत्युको श्राप हुँदैन। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। कि प्रभु येशू ख्रीष्ट सबै मानिसको पापको निम्ति क्रुसमा मरिसक्नु भएको छ। त्यसैले उहाँको बलिदानले हाम्रो पापलाई धुने भएको कारणले हामीलाई अर्को धर्म, अर्को देवी देवताको आवश्यकता छैन, अर्को मार्गको आवश्यकता छैन। आमेन। यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। त्यसैले हामीले मण्डलीमा पानीको बप्तिस्मा नलिएका मानिसहरूलाई प्रभु भोज दिँदैनौँ। उनीहरूले पहिलो कुरा आफ्नो पापलाई पश्चाताप गर्नु पर्यो, प्रभुको आज्ञाहरू पालन गर्नु पर्यो, मण्डलीको सदस्यता लिनु पर्यो, अनि त्यसपछि बल्ल उनीहरू प्रभु भोजमा आउनु पर्यो, प्रभुको चेलापनमा अगाडि आउनु पर्यो। तर हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। र आउनुहोस् हामी केही समय आँखा चिम्लौँ र आजको प्रभु भोजको लागि हाम्रो क्वायरको भाइ बहिनीहरू अगाडि आइदिनुहोस् गीत गाउनलाई। अनि आज हामीलाई प्रभु भोजमा सहायता गर्नलाई छोरा मान्छेबाट एकराज दाई र रोशन भाइ अगाडि आइदिनुहोस्। अनि दिदीबहिनीहरूबाट हाम्रो विद्या बहिनी र रूपा बहिनीद्वारा अगाडि आइदिनुहोस्।
आउनुहोस् प्रार्थना गरौँ। जीवित अनि जिउँदो परमेश्वर पिता, धन्यवाद दिँदैछौँ हामी दिन अनि यो समय। अनि परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदैछौँ। हामी मानिस जाति पापी भइकन प्रभु तपाईँलाई आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो हाम्रो पाप र अपराधको खातिर प्रभु। अनि प्रभु येशू तपाईँले कलवरीको क्रुसको मृत्युसम्मै पितामा आज्ञाकारिता भइकन प्रभु आफ्नो देह हामी मानिस जातिको लागि हाम्रो पाप क्षमाको लागि तोड्नुभयो। हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु। तपाईँको महिमा गर्दछौँ, तपाईँको आदर भक्ति अनि प्रशंसा गर्छौँ। धन्यवाद प्रभु, यो रोटीमा तपाईँले आशीर्वाद दिनुहोस्। आशिष माग्छौँ येशूको नाउँमा, आमेन।
परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। यसकारण धन्यवाद दिन्छौँ प्रभु, तपाईँले आफ्नो एकलौटी पुत्रलाई कलवरी क्रुसमा बलिदान हुनको निम्ति पठाउनुभयो। प्रभु येशू तपाईँ क्रुसमा जानुभयो। परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। आज हामी मानिस जातिको निम्ति तपाईँले क्रुसमा गइकन रगत बगाउनुभयो। अनि परमेश्वर, तपाईँले हामीलाई अनन्त अनन्त जीवन दिनुभयो, हामीलाई विनाशमा जान दिनु भएन। तपाईँ प्रभु येशूले पीडा थुकाई कुटाई खानुभयो अनि दुनियाँ कुराहरू सहनुभयो। प्रभु, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। तर आज हामीलाई त्यो पीडा भएन। आज हामीले तपाईँमा अनन्त जीवन पाएका छौँ। परमेश्वर, हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्। अनि परमेश्वर, तपाईँले हामीलाई मिलाप एकताको जीवन तपाईँ परमेश्वरले दिनुहोस्। परमेश्वर, हामी यो दाखरसमा हामी सबैजना सहभागी हुनेछौँ। प्रभु, हामीलाई तपाईँले सहायता गर्नुहोस्। परमेश्वर, तपाईँको सम्झनामा यो दाखरस लिने योग्यको हामीलाई बनाउनुहोस्। हामी तपाईँलाई धेरै धन्यवाद दिँदछौँ। परमेश्वर, यति नै खेर तपाईँ प्रभुको दोस्रो आगमन भयो भने पनि प्रभु तपाईँले हामीलाई उठाइ लैजाने मण्डली परिवार हामीलाई बनाउनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ पिता, हामी यो दाखरसमा सहभागी हुनेछौँ। तपाईँको सम्झनाको निम्ति हामी गर्नेछौँ। प्रभु, हामी हरेकलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन।
महिमा मारिएको थुमा प्रशंसा प्रभुहरूका प्रभुलाई। जगमा वैभव र शक्ति।
बप्तिस्मा लिनुभएको छैन भने पहिला पानीको बप्तिस्मा लिने अनि मात्रै प्रभु भोजमा सहभागी हुने हुन्छ। त्यसपछि कचौराबाट पनि पिउनेछ। सबैले परमेश्वरलाई धन्यवाद दिनुहोस् उहाँको महान प्रेमको लागि। येशूको नाउँमा आमेन। हुन्छ, गइदिनुहोस्। र आज म हाम्रो चर्चमा अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो चर्चले अहिले बल्ल एउटा मण्डली संरक्षक कमिटी पनि भेटाएको छ। अनि उहाँहरूलाई म चिनाउन चाहन्छु। आज चाहिँ हाम्रो अध्यक्ष, उपाध्यक्ष सबै के के छ उहाँहरूको पदहरू यहाँ हुनुहुन्छ। र हाम्रो मण्डलीको संरक्षक कमिटीको अध्यक्ष, उपाध्यक्षहरू, कमल दाइ तपाईँले सबैलाई उठाएर चिनाइदिनु अनि बोलाउनु सबैलाई। परमेश्वरलाई धन्यवाद होस्, हामीले लामो समयदेखि प्रार्थना गरिराखेका थियौँ। परमेश्वरले हामीलाई एकदमै परिपक्व मण्डलीको संरक्षक कमिटीको अध्यक्ष कमल दाइ हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई दिनुभएको छ उहाँको कमिटीमा। अनि तपाईँको मण्डलीका कतिवटा कुराहरू समस्या पर्दाखेरि तपाईँले उहाँलाई पनि गएर भन्न सक्नुहुन्छ है। अनि कमल दाइ तपाईँले चाहिँ चिनाइदिनु न तपाईँको सदस्यहरूको
हाम्रो
अध्यक्ष के अरे।
जय मसीह सबैलाई। हाम्रो यो संरक्षण कमिटीको अब अध्यक्षमा म, उपाध्यक्षमा हाम्रो एके राज भाइ, हाम्रो सदस्य सचिव भाइ, हामी पाँचजना छौँ हाम्रो यो कमिटीमा। अब हामीलाई यहाँ केही अवरोध परे, केही भए, केही गडबडी भए, केही भए, हामीले यहाँ यसो हामी पाँचजना मिलेर चाहिँ यसको संरक्षण गर्ने चाहिँ हामीले जिम्मा लिएको छौँ। परमेश्वरलाई धन्यवाद होस्।
मेरो जय मसीह सबैलाई। मेरो नाम राम प्रसाद ओस्ती हो। म यस कमिटीको सदस्य हो।
जय मसीह सबैलाई। म चाहिँ यस मण्डलीको सदस्य बलबहादुर श्रेष्ठ।
जय मसीह सबैलाई। रोशन सुवेदी, मण्डलीको सदस्य र कमिटीको सदस्य।
जय मसीह, म चित्र नारायण श्रेष्ठ, उपाध्यक्ष।
वचनको लागि, सबै कुराको लागि। हालेलुया। ओ रबा शिखर रबा शन्दर रबा खीर रबा रमन्त रबा ओ रबा शिखा बाबा रबा शन्दर। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँले हाम्रो मण्डलीमा धेरै कमिटीहरू दिनुभएको छ। अनि मण्डलीलाई व्यवस्थित गर्नको लागि, हामी मण्डलीमा अझ बृहत रूपमा अगाडि बढ्नको लागि तपाईँले हामीलाई सबै कमिटीहरू दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो मण्डली संरक्षक कमिटीलाई पनि तपाईँको हातमा राख्छु प्रभु। तपाईँको बुद्धि र प्रकाशको हातमा दिनुहोस् र प्रभु तपाईँको राज्यको निम्ति मण्डलीलाई अगाडि बढाउनलाई तपाईँले शक्ति दिनुहोस्, अभिषेक दिनुहोस् पिता, हामी प्रार्थना गर्छौँ। त्यसैले प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामीले जसरी तपाईँको वचनबाट सुनेका छौँ अनि प्रभु तपाईँको प्रभु भोजमा सहभागी भएका छौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ, आज जो जति आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो मण्डलीका सदस्यहरू जो देश बाहिर रहनुभएको छ प्रभु, उनीहरूलाई पनि हामी तपाईँको सुरक्षा, तपाईँको चङ्गाइको माग गर्दछौँ। परमेश्वर तपाईँले आशिष दिनुहोस्, उनीहरूलाई सहायता गर्नुहोस् प्रभु। उनीहरू आपद विपदमा छन् भने तपाईँको उपस्थितिले सम्हालिदिनुहोस् प्रभु, हामी तपाईँसँग बिन्ती गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, आज जो जति आउन सक्नु भएन प्रभु, उनीहरूलाई पनि सहायता गर्नुहोस्। यो हप्ताभरिको हाम्रो सेवकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण कामलाई तपाईँले हामीलाई आशीर्वाद दिनुहोस्। र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहोस्। येशूको नाममा। जय मसीह।